घाउै घाउ भए पनि
यहाँ यत्रो महिना काम गर्दाखेरि होइन।
घाउ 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 भए पनि काम गरिरहेको छ। अब खानु भएन, उसको समर्थन जो गर्छ।
दिनको 200ले 6000।
6000 त भइहाल्यो होइन।
हजुर हुन्छ। मबाट अब यहाँ सहयोग भनौँ न होइन।
सहयोग होइन। अब पैसाहरू दिएको अरू दाताहरूले दिएको चाहिँ देखिन्छ, क्यास यान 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 क्यास हुन्छ होइन, तर तपाईँहरूको चाहिँ नदेखिने श्रम छ होइन, योगदान छ तपाईँहरूको पनि होइन।
हजुर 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 हो। हजुर हाम्रो चाहिँ अब यहाँनिर हो हाम्रो हामीले अब होइन अब यहाँ कतै अब राम सरहरूले पनि बुझिराख्नु भएको छ होइन।
सबै हजुर। हो हजुर हजुर हजुर।
अब उहाँहरूले पनि अब दाइ अलिकति यहाँ चाहिँ श्रम पनि के अरे सहयोग गर्नुपर्ने पनि अब तपाईँहरूको कर्तव्य हो
थिएन। उहाँले यस उहाँ आइदेखि चाहिँ कामहरू पनि धेरै राम्रो राम्रो गर्नुभएको छ क्या उहाँ सरले चाहिँ।
कहाँ भेट्ने त दिन थिएन पहिला, अनि भित्र
है पहिला भेट्नै दिन्थ्यो नि मामा।
पहिले पहिलेको मेयरहरू पनि उहाँले खासै काम पनि गरे जस्तो त लाग्दैन, राम्रो काम असल कामहरू गरे जस्तो त लाग्दैन मलाई।
अझै छँदैछ उहाँको मनोज मियाङको छँदैछ पहिलाको।
हजुर मनोज म्याङ्गो।
भित्र हुँदाखेरि बस्नु दिँदैन, अब छैन अहिले बिजी छ भन्थ्यो।
जस्तो पनि होइन। हाम्रोबाट अब जस्तै हामी म मिस्त्री काम गर्छु, अब मेरोबाट पनि जस्तै दैनिक अब जस्तै मैले चाहिँ अब 1000 रुपियाँ
छ बनाउँदै हुनुहुँदो रहेछ होइन। यो पहिला नै यसो गर्ने भनेर योजना थियो कि कसो हो दाइ तपाईँहरूले?
यो चाहिँ पहिला थिएन जस्तो लाग्छ मलाई चाहिँ, किनभने पछि के अरे अब यो प्लास्टर गर्ने कुरा थियो अनि यो एरिया यो गोलो वालमा चाहिँ अनि फेरि पछिबाट होइन यो अब ढुङ्गाकै अब त्यो नेचुरल नै देखाउनु पर्छ भन्ने कुरा गर्नुभयो राम सरले।
हजुर त्यही त नि। हजुर। त्यही त, यो तल हाम्रो गमला पनि यही आकारमा छ होइन, चिटिक्क पारेर बनाउनु भएको र तपाईँहरूले पनि चिटिक्क बनाएर त्यही आकारको ठक्क फेरि ल्याउनु भएछ है।
हजुर हजुर हजुर
ओहो रामदाइले फेरि यसलाई यो यसरी तपाईँहरूले पहिला नै गाह्रो लाएर होइन यसलाई प्लास्टर गर्ने भनेर भन्नुभयो र त्यसरी बनाउनु भएको यो डिजाइन होइन, यो चाहिँ प्लस पछाडि थपिएको।
हजुर हजुर हजुर
बनाउँदा बनाउँदै होइन काम चाहिँ थपिँदै जाने रहेछ।
हजुर।
यति धेरै परिवर्तन भएछ दाइ होइन, यति धेरै बनाउनको लागि चाहिँ कति दिन लाग्यो त यहाँसम्म पुर्याउनको लागि होइन? अब लगभग सक्न सक्न लाग्नु भएछ हजुरहरूले।
यो चाहिँ नि अब हामी दिदीबहिनी त थुप्रो नै खट्नुभयो होइन।
हजुर हजुर।
अब धेरै समूहमा धेरै सङ्ख्यामा आउनुहुन्छ।
हजुर।
अब हामी चाहिँ भनेको अब मिस्त्री टोली चाहिँ अब खै अब कति दिन भयो खास यति दिन भयो भनेर अब मनमा त अब थाहा छैन होइन।
हजुर।
अब त्यो हाजिर त्यो रेकर्डहरू राखेको छ राख्नु चाहिँ त्यसले मात्रै थाहा हुन्छ। तर अब यो गर्न थालेको चाहिँ धेरै अस्तिदेखि नै हो। अब यसैलाई मात्रै निरन्तर पनि दिएको छैन। अब यहाँ गर्दा गर्दै अनि तल मौन के अरे मितेरी पुलतिर झर्नु कहिले झरिन्छ फेरि होइन।
हजुर हजुर। ए हजुर
अनि फेरि त्यहाँ मितेरी पुलमा गर्दा गर्दै फेरि यता माथि हिजो अस्ति पनि मितेरीमा यहाँबाट झरेर मितेरी पुल बनाउँदै थियौँ गर्दै थियौँ।
हजुर।
अनि त्यहाँबाट फेरि ल अब माथि जानु पऱ्यो भनेर राम सरले भन्नुभयो। अनि त्यहाँबाट फेरि यता गरिँदैछ तल। आज पनि तल नै पो काम गर्ने कुरो थियो, फेरि यता होइन पहिले यता सकौँ र अनि मात्रै एकहोरो उता गर्नु पर्ला भनेर चाहिँ।
ए ए ए हजुर हजुर। ए यो सकेर चाहिँ तल तपाईँहरूले मित्री पुल पनि गर्दै हुनुहुन्छ तपाईँहरूले नै होइन?
हजुर हजुर हजुर
हो। हिजो पनि यतै आउनुभयो हजुरहरू?
हजुर हिजो पनि निकै दिन भइसक्यो यहाँ।
ओहो निकै दिन भयो।
यो त एकदम मेहनत अब सानो ढुङ्गाको गर्नुपर्छ, त्यसले गर्दाखेरि अब ठ्याक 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 राखेर मात्रै भएन।
हजुर हजुर।
अब जस्तै यो एउटा ढुङ्गालाई यता तास्नु पऱ्यो फेरि यता तास्नु पऱ्यो होइन, त्यसो गर्दाखेरि टाइम लाग्छ यसलाई, त्यो मेहनत लाग्छ, त्यसले गर्दा अलिक ढिलो।
हजुर हजुर।
आज 3-4 दिन कति भइसक्यो होला,
आज सकिन्छ त दाइ यो?
सकिँदैन।
आज सकिँदैन है।
हजुर
तर यो हालेपछि कस्तो राम्रो देखेको नि, आनन्दको यो चौतारीमा होइन, टक्क गाउँघरमा हुन्छ नि चौतारी बुनेर अनि त्यसपछि टक्क चौतारीमाथि अब बरपिपल बुद्धहरू हुन्छ होइन, हरेक कुराहरू हुन्छ नि पहाडतिर पनि।
राम्रो। हजुर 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 हो।
त्यस्तो डिजाइनको जस यहाँ आउँदा चाहिँ होइन पहाडमा गएको जस्तो फिल हुने रहेछ होइन।
हजुर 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 अब हजुर
आनन्द, शान्त ठाउँ, जङ्गल, चराचुरुङ्गीको आवाज,
ढुङ्गाको गाह्रो नै देखिन्छ यो होइन।
त्यो त ढुङ्गाको गाह्रो नै देखिन्छ यो डिजाइन होइन,
अब डिजाइन चाहिँ हजुर
तर यसलाई चाहिँ के अरे यसरी उकाउँदा नि उकिँदैन, मजबुत चाहिँ मजबुत छ नि दाइ।
उक्किँदैन यो। हजुर यो त अब यो पुरै त घोलाले समातेको छ कि, हेर्दा चाहिँ यसो छुँदा बराङ बुरुङ जान्छ कि जस्तो छ, तर यो त हजुर हामीले त्यहाँ अलिकति हिजो एक दुईवटा ढुङ्गाभित्र के अरे अलिक भित्र पसेछ, अनि त्यसलाई चाहिँ अब निकालेर अर्को मिलाएर अलिक मिलाएर अर्को हाल्नु पऱ्यो भनेर निकाल्नु खोजेको, हामीले नै लगाएको, हामीलाई नै त्यति उक्काउनु धेरै गाह्रो भयो।
हजुर हजुर, जान्छ कि जस्तो ढल्दा होइन।
अनि खन्ती लगाएर के के गरेर गरियो, अनि यो त त्यस्तो बलियो।
हजुर ए हजुर ए त्यति साह्रो मजबुत होइन।
हजुर अब यो खालि यसरी घोला मात्रै लगाउनु पर्छ, त्यसले गर्दा धेरै डर हुन्छ।
डह्रो हुन्छ तर मेहनत चाहिँ धेरै मेहनत गर्नु पर्ने रहेछ होइन।
मेहनत हजुर एकदमै, हजुर हजुर मेहनत त धेरै।
ढुङ्गा चाहिँ कताबाट ल्याउनु, खोलैबाट ल्याउनु, बोकेर ल्याउनु भयो कि यतै कलेक्सन गर्नुभयो?
यतै खोलाबाट धेरै चाहिँ खोलाबाट, अब यता यसो अलिअलि थोरै तिनी चाहिँ यता पनि।
ए त्यो खोलाको चाहिँ अब पुरै अलिकति कुनै कुनै चाहिँ चेप्टो आफै के अरे अब बनावट भएर आउँछ होइन, सजिलो हुन्छ तपाईँहरूलाई।
हजुर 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 मिलाउनु त खोलाको पनि मिलाउनु पर्छ, तर अलिकति थोरै साइजको हुन्छ उता चाहिँ।
यताको चाहिँ मिलाउनु पर्यो, काट्नु पर्यो, मिलाउनु पर्छ, तर अलिक कम दुःख हुन्छ अरूको थोरै। र अब यो लगाइसकेपछि चाहिँ होइन, यो के अरे माथि पनि माटोहरू भर्नु भएको छ, यो अब बनिसक्दा चाहिँ कस्तो हुन्छ दाइ?
हजुर यो धेरै राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब राम्रो नै होस् भनेर अब यो अलिकति डिजाइनहरू पनि त्यस्तै त्यस्तै अब गरिँदैछ।
हजुर हजुर।
हुन त राम्रो त जहाँसम्म राम्रै हुनुपर्ने हो, राम्रो नै होस् भनेर पनि हो, त्यही हिसाबले पनि बनाइँदैछ।
त्यही त अब त्यो माथिदेखि तपाईँहरूले होइन सुरुदेखि नै अब जिरोदेखि नै सुरु गर्नु भएको होइन, यति धेरै मिहिनेत गरेर माथिल्लोपट्टि पनि यस्तो ढुङ्गा खोला हालेर ढुङ्गा होइन आकार आकारको टाँसिदिएर होइन, यो टाँसेको ती खोलामा बगेको जस्तो होइन गरेर डिजाइनले बनाउनु भएको छ।
हजुर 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 हजुर।
यस्तो काम चाहिँ पहिला गर्नुभएको थियो कि थिएन दाइ तपाईँले?
होइन अब काम त अब यो यस्तो काम भन्नाले अब यस्तै हो, अब मिस्त्री काम यस्तै त आउँछ होइन, अब सिमेन्टको मिस्त्रीलाई।
हजुर हजुर।
तर अब यस्तो मसिनो मसिनो त हालेको थिएन, तर त्यही त अब हामीलाई चाहिँ गर्नु पर्दाखेरि जुन काम गरियो त्यो सेम त्यस्तै नै हो होइन। अब ढुङ्गाको गाह्रो लाइन छ, ठुलो ढुङ्गाको गाह्रो सेम त्यस्तै हो, तर अब यो चाहिँ सानो ढुङ्गा फरक हो, सानो ठुलो। अब अन्त चाहिँ अब ठुलो ढुङ्गाको गाह्रो लाइन्छ भने यहाँ चाहिँ अब सानो ढुङ्गा भनौँ न यो मसिनो, अब त्यति मात्रै फरक हो, अप्ठ्यारो त लाग्दैन, अप्ठ्यारो त लाग्दैन होइन।
यो चाहिँ सानो ढुङ्गा। अप्ठ्यारो गाह्रो त हुँदैन, त्यस काम गर्ने बानी भइसक्यो तपाईँहरूलाई होइन।
हजुर तर हजुर अलिक ढिलो छिटो चाहिँ हुन्छ, त्यो ठुलो ढुङ्गाको गाह्रो चाहिँ छिटो हुन्छ। जस्तै अब यो यत्रो धेरै अल्गो गाह्रो छ, यहाँदेखि उताको भाग एकै दिनमा लगाइसकेको अस्ति मैले।
हजुर। ए एकै दिनमा लगाइसक्नुभयो।
हजुर अनि यो यताको यहाँदेखि उताको भाग पनि एकै दिनमा लगाइसकेको, अब भनेपछि यत्रो छिटो हुन्छ नि।
हजुर। ए हजुर हजुर।
अब यो चाहिँ अब यहाँ दुईजना, कहिले म एकजना मात्रै खट्छु, अब हिजो र आज चाहिँ दुईजना छौँ।
हजुर हजुर। ए दुईजना हुनुहुन्छ।
हजुर र पनि अब यो भनेको ढिलो हुन्छ, फरक त त्यति नै हो, अप्ठ्यारो चाहिँ हुँदैन अरू बेला नगरे पनि।
अप्ठ्यारो चाहिँ हुँदैन, हो, ढिलो चाहिँ हुन्छ होइन।
हजुर हजुर अब हामीले काठको कामहरू गर्दा पनि कहिले नगरेको कहिले नदेखेको डिजाइनहरू पनि अब त्यो फर्निचरमा काम गर्दाखेरि अनि मान्छेले अब होइन यो खालको फोटो लिएर आउँछ, यो डिजाइनको बनाइदिनु भन्छ।
हजुर।
अनि त्यो काठको काम गर्ने मान्छेलाई पनि त्यस्तै हुन्छ क्या। अब के अरे यसो हेरेपछि जस्तो बनाउनु पर्ने। अब ढुङ्गाको काम पनि त्यही हो।
आफ्नो कला होइन देखाउन सक्नुहुन्छ होइन।
हजुर हजुर जस्तो भनौँ त्यस्तो नै अब गर्नु चाहिँ सकिन्छ।
हजुर हजुर।
अब त नयाँ काम यस्तो चाहिँ अलिक त्यस्तो अप्ठ्यारो कसरी बनाउने भन्ने चाहिँ हुँदैन।
त्यही त अब सबैले आफ्नो एउटा कर्मले के अरे लिएर के अरे सिप लिएर आएको हुन्छ अरे क्या होइन।
हजुर हजुर हजुर
तर तपाईँहरूलाई चाहिँ ए यो सिप लिएर आउनुभयो होइन, जस्तो सुकै काम गर्न पनि सजिलो चाहिँ हुन्छ, ढिलो चाँडो भनेको फाल्टै कुरा हो होइन।
हजुर हजुर हो हजुर हजुर।
र अहिले के रामदासी आउनु भएको छैन, अहिले के गर्दै हुनुहुन्छ होइन?
उहाँ चाहिँ आज मैले पनि देखेको छुइनँ होइन, सायद आउनुहुन्छ होला, भरैतिर आउनुहुन्छ कि के गर्नुहुन्छ।
दिनमा एकचोटि आउनुहुन्छ।
हजुर त्यही त अघि मैले उहाँलाई पनि फोन गरेर सोधेको थिएँ। फेरि तल मितेरी पुलमा त्यहाँको के अरे त्यो वेल्डिङको मिस्त्री भाइहरूले दाइ माथि त्यो पुलमाथि पहिले सेटिङ गर्नु है भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि फेरि यता काम बाँकी थियो, अनि त्यही भएर अघि बिहानै मैले राम भाइलाई फोन गरेर सोधेको। अनि के गर्नु, माथि पनि काम बाँकी नै छ मौनतामा पनि, अनि यता के अरे मितेरी पुलमा त्यो सेटिङ गर्नु भन्दै छन् भाइहरूले, के गर्ने भनेको, होइन माथि नै सकेर पहिले झर्नुपर्छ दाइ भनेर भन्नुभयो। अनि दुईजना यतै आयौँ फेरि।
पहिला त तपाईँ एकजना मात्रै हुनुहुन्थ्यो नि दाइ, एकजना फेरि आउनु भयो हो?
हजुर
पहिला त एकजना मात्रै हुनुहुन्थ्यो नि।
एकजना तर हेल्पर थियो, हेल्पर बिना त अलि हुँदैन होइन, ढुङ्गा खोज्नु जानु पऱ्यो यता।
ए हेल्पर, हजुर। ए भाउजू हुनुहुन्थ्यो त नि।
हजुर अहिले चाहिँ ऊ छोरालाई लिएर आएको,
ए
उसले चाहिँ अब के अरे उयो पनि अब छोराले चाहिँ त्यो ढुङ्गाहरू लाउनु पनि सघाउँछ कि, अनि त्यो भएर अलिकति उयो हुन्छ, अलिक काम सर्छ।
ए हजुर हजुर। सर्छ पनि होइन, सजिलो पनि भयो।
हजुर
र यसरी आफ्नै ठाउँमा होइन, घर नजिकै रोजगारी पाइरहनु भएको छ होइन, कतिको खुसी हुनुहुन्छ त?
हजुर खुसी त अब खुसी नहुने कुरा त भएन नि। अब त्यही त अब आफ्नो गाउँठाउँमा एउटा राम्रो खालको होइन, एउटा अब यस्तो संरचनाहरू हुँदैछ, अब हजुर ठाउँहरू राम्रो हुँदैछ।
हजुर। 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 ठाउँ बन्दैछ होइन।
अब बाहिर पर्यटकलाई चाहिँ आकर्षित हुने अब विभिन्न अब होइन अब गार्डनहरू यस्तो विभिन्न संरचनाहरू बन्दैछ आफ्नै गाउँठाउँमा, आफ्नै अब घरको छेउमा।
हजुर।
अब जस अब हामी पनि यतै खट्नु पाइराखेका छौँ, त्यसले गर्दाखेरि हजुर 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 अब खुसी नहुने कुरा त आउँदै आएन होइन, धेरै राम्रो हो।
घरकै खाना खाएर घर फ्यामिलीसँग बसेर होइन। हजुर। र योभन्दा पहिला चाहिँ होइन, यो ठाउँको तपाईँ यहीँ वासी हुनुहुन्छ होइन, पहिला चाहिँ कसरी आफ्नो जीविकोपार्जन चलाउनुहुन्थ्यो त?
हजुर पहिले पनि यही हो मेरो त, अब मिस्त्री पेसा नै हो होइन। अब त्यही हो, मिस्त्री काम गरौँ अनि यसो त्यही गरेर जे होस् अब चलाइन्थ्यो।
त्यही त अब घर नजिक चाहिँ भएन, जस टाढो टाढो होइन, यताउता गर्नुहुन्थ्यो, काम गरेर जीविकोपार्जन गर्नुहुन्थ्यो।
हजुर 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 हो।
हो।
अब अहिले पनि त्यही छ, अहिले चाहिँ अझ नजिक छ होइन। तर अब यसमा अब बाहिर चाहिँ के हुन्छ भने अब हामी अलिकति बढी हाजिरा लिन्छौँ। अब जस्तै बाहिर 1200 भन्दा माथि नै लिन्छौँ हामी होइन, 1200-1300 त्यसरी गरी लिन्छौँ।
हजुर हजुर।
तर यहाँ चाहिँ अब के छ भने अलिकति जस 200-300 कम्ती लिइराखेका छौँ होइन।
ए 200-300 कम्ती हो। हजुर हजुर।
अब यसमा यसो हेर्दा त हामीले अब कस्तो भन्दाखेरि पैसामा नै आखिरी हाजिरामा त गरेको हो नि भन्ने जस्तो देखिरहन्छ होइन।
काम गरेको देखिन्छ होइन।
तर हाम्रो पनि यहाँनिर अलिअलि सहयोग हुन्छ। जस्तै मैले हजुर जस्तै मैले चाहिँ अब 1000 रुपियाँ ए बाहिर 1200 मात्रै लिँदा पनि यहाँ 1000 रुपियाँ नै कन्टिन्यू त्यसरी होइन लिन्छु।
श्रम भयो, तपाईँहरूको श्रम गइरहेछ।
अब 1000 रुपियाँ लिँदाखेरि जस मेरोबाट पनि एउटा अब अलिकति सहयोग भइराखेको छ हुन चाहिँ होइन, त्यसरी छ।
केही योगदान होस् आफ्नो ठाउँको लागि, सहयोग होस्। हजुर हजुर।
अब त्यसमा अब हामीलाई पनि अब खुसी नै छ। जस आफ्नो गाउँठाउँमा अब आफ्नो तर्फबाट पनि थोरै नै अब हाजिरामा अलिकति मिलाएर थोरै लिँदाखेरि अलिकति सहयोग जस्तो पनि होइन हाम्रोबाट। अब जस्तै हामी म मिस्त्री काम गर्छु, अब मेरोबाट पनि जस्तै दैनिक अब 200-300 कम्ती लिँदा पनि त यता सहयोग नै भयो नि त मेरोबाट पनि होइन।
सहयोग भयो नि त होइन। हो हो।
अब कति भने मैले अब क्यास ल्याएर ल मेरो तर्फबाट यो चिज बनाउनुलाई यति दिएँ है, मात्र भनेको छैन होइन।
हजुर हो नि, जस तपाईँले अब त्यसरी भनेर त्यसरी गरेको छैन होइन, तर तपाईँको एकदम भित्रीबाट र आफूले सहयोग गर्नुभएको छ, हजुरलाई मात्रै थाहा छ होइन।
तर जे होस् अब हजुर हजुर हो हजुर हजुर
अब प्रायः सबैलाई त थाहा छैन नि त। अब तपाईँले यसरी काम गरिरहँदाखेरि होइन, उहाँहरूले त के अरे पैसा लिएर काम गरेको हो, के अरे कामदार हो भनेर भन्नुहुन्छ नि, तर त्यसो होइन।
हजुर हजुर हो हजुर
यहाँ जति पनि हाम्रो स्वामी संस्कृति पार्कभित्र काम गर्ने दाजुभाइहरू हुनुहुन्छ होइन, तपाईँहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, तपाईँहरू सबैजनाले श्रम पनि दिनुभएको छ होइन।
हजुर हजुर हजुर
केही पहिला अरू ठाउँमा भन्दा केही कम्ती ज्याला लिएर गरिदिनु भयो भने, छुट गरिदिनु भयो, त्यो पनि श्रम हो नि त होइन।
हो हजुर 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 हो त। अब के अरे मैले महिनामा 6-7 हजार दिनु र महिनामा मैले अब जस्तो दिनको 200 मात्रै घटी लिँदा पनि महिनामा चाहिँ नि दिनको 200ले 6000 हजुर हुन्छ मबाट।
6000 त भइहाल्यो होइन। हो हो,
अब यहाँ सहयोग भनौँ न होइन।
सहयोग होइन। अब पैसाहरू दिएको अरू दाताहरूले दिएको चाहिँ देखिन्छ, क्यास यान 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 क्यास हुन्छ होइन, तर तपाईँहरूको चाहिँ नदेखिने श्रम छ होइन, योगदान छ तपाईँहरूको पनि होइन।
हजुर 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 हो हजुर। हाम्रो चाहिँ अब यहाँनिर हो हाम्रो हामीले अब होइन अब यहाँ कतै अब राम सरहरूले पनि बुझिराख्नु भएको छ होइन।
सबै हजुर। हो हजुर हजुर हजुर।
उहाँहरूले पनि अब दाइ अलिकति यहाँ चाहिँ श्रम पनि के अरे सहयोग गर्नुपर्ने पनि अब तपाईँहरूको कर्तव्य हो, अब मिलाएर लिनुपर्छ, अब यति मात्रै दिने गरेछौँ मिस्त्रीलाई भनेर चाहिँ भन्नु पनि भएको छ होइन।
हो
अनि हामीलाई पनि खुसी लाग्छ अब, किनभने आफ्नो त्यति थोरै अलिकति थोरै पैसा कम्ती लिएर आफ्नो ठाउँमा काम गर्दाखेरि आफ्नै गाउँठाउँमा विकास भयो नि त होइन।
विकास हो। हजुर हजुर हो
अनि त्यो पनि भयो। अब त्यो माथि पनि अब यत्रो धरानवासी जनताले सहयोग गरिरहेछ, त्यति मात्रै नभएर हजुर देश विदेशबाट सबै ठाउँबाट होइन।
हजुर, देश विदेशबाट हो।
अनि धरानदेखि बाहिर बस्नुहुने जस्तै पूर्व पश्चिम कता कता बस्नुहुन्छ अब होइन, त्यताबाट पनि यो धरानलाई माया गरेर चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ भने होइन। अब हामी त झन् साह्रो यहीँको बासिन्दा हो, त्यो भएर राम्रो लाग्छ अब।
त्यही त, अब आफूले होइन कतिपय मान्छेहरूले त हाम्रो धरानमा छैन होइन, अहिले मेयर हर्क साम्पाङज्यू आइसकेपछि श्रमको सहर बनिरहेछ होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई त्योभन्दा अगाडि पनि थिइन त थियो होला, तर अझ पनि मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ ओहो हामी पनि त्यो ठाउँको त्यहाँ भइदिए हाम्रो पनि घर होइन, त्यो ठाउँमा बस्नु पाइदिएको भए हामी पनि त्यहाँको जनता भए भनेर उहाँहरू कतिजनालाई छ नि त होइन।
हजुर हजुर हो हजुर
तर तपाईँहरू आउनुहुन्छ, एकदम गर्व फिल गर्नुभएको छ धराने हुनुमा।
हजुर हजुर हजुर। अब यहाँ के छ भने मान्छेले अब कति अब यो भनेको चाहिँ के अरे हामीले रोजगारी पाउनु मात्रै होइन, हामीले होइन हामीले यहाँनिर अब हाम्रो हामी जस्तै अब मेरो घर अगाडि यस्तो नयाँ संरचनाहरू बनिँदैछ, यसो विकासहरू हुँदैछ कि मेरो गाउँभित्र मेरो छेउमा मात्रै अब यस्तो राम्रो हुँदैछ भन्ने कुरा मात्रै छैन।
हजुर हो हो। हो
यसमा त मुख्य त अब के अरे त्यति मात्रै नभएर धरानलाई चाहिँ एउटा सहयोगको एउटा आर्थिकको टेवा पुग्ने बाटो पनि बनियो यो होइन।
त्यो हो हो। हजुर हजुर।
अब यसमा विभिन्न अब ठाउँबाट चाहिँ अब यहाँ हेर्नु आउनुहुन्छ होइन, उहाँहरूलाई पनि एउटा थोरै पैसा जस्तै अब 10-20 रुपियाँ चाहिँ अब टिकट तिरेर चाहिँ हजुर एउटा नगरलाई सहयोग भयो, उहाँहरूले पनि यसो घुम्ने फोटो खिच्ने रमाइलो अब यसो गर्ने चाहिँ उहाँहरूलाई पनि भयो होइन, सबैतिर त्यस्तो छ र राम्रो हो, राम्रो लाग्छ।
पर्यटनहरू होइन। हजुर, फेरि नगरलाई सहयोग भयो। हो।
अब धरानको नै यो विकासको कुरा पनि हो होइन, त्यो भएर अब राम्रै लाग्छ।
र अब यसरी तपाईँहरू काम गरिरहनु भएको छ होइन, हाम्रो दाइहरू पनि आउनु भएको छ र हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हस् हजुर हस्।
हुन्छ हस्, हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम टेकबहादुर राई हो है, मेरो यहीँ नै हो बसाइ चाहिँ, हजुर धरान 13।
हजुर, यहीँ हुनुहुन्छ होइन, बसाइ पनि यहीँ छ, धरान तेह्रै छ, यहीँ नजिकै छ, नजिकै काम छ होइन।
हजुर हजुर हस् हस्।
हुन्छ हस्, thank you.
यो
यस्तो बन्छ जस्तो लागेको थियो भाइलाई,
ढुङ्गा अलिक सानो ढुङ्गाको गाह्रो देखिँदैछ, फरक देखियो।
कहिले लागेन है। टेक्दैसँग सँगै काम गर्दा घरि ढुङ्गाको टाली बनाउनु पर्ने, घरि काटेर बनाउनु पर्ने, कस्तो है?
त्यो ढुङ्गाको गाह्रो लगाएको जस्तै हो।
एउटा अनुभव भयो होइन, कस्तो लाग्छ
तर पनि सानोबाट होइन, हेर्दाखेरि बुट्टा लाउनु भएको जस्तो नै देखिन्छ।
हजुर, जस्तै सानो ढुङ्गा हुनाले, सानो ढुङ्गाको गाह्रो हुनाले त्यस्तो एउटा डिजाइन देखिन्छ।
यो बुद्धको मूर्ति? अनि विशेष गरेर टेक दाइ र भाइ नै काम गरिरहेको देख्छु होइन, कस्तो बन्यो क्या यो
चाहिँ गाह्रो तरिकाले नै लाउँदै डिजाइन चाहिँ यो मतलब बुट्टा नै एकदमै राम्रो बुट्टा है।
भाइ, कस्तो बन्यो जस्तो लाग्छ?
ठिकै छ,
ढुङ्गाको बुट्टाहरू गाह्रो त भित्र पनि लगाइसक्नु भएको छ नि त होइन दाइ?
राम्रै छ है। अब यो चट्ट बनिसक्यो भने कस्तो होला
गाह्रो त भित्र पनि छ, तर बाहिर चाहिँ ढुङ्गाको बुट्टाले छपक्क
है? ग्रिन
श्रमदान चौतारा भन्दा
मन बसेर ध्यान बसेर आनन्द चुपचाप बस्ने ठाउँ हो यो होइन। अब अहिले त हामी यहाँ कामहरू सम्पन्न भइसकेको छैन, त्यो भएर अब यसो बोलिन्छ, रेला रमाइलो ठुलो अलिकति बोलीले पनि बोलिन्छ।
हो।
यो बनिसकेपछि चाहिँ यहाँनिर जे होस् हल्ला खल्ला गर्न चाहिँ निषेध नै जस्तो हुन्छ। तर अस्ति नै हाम्रो यहाँनिर उद्घाटन भनौँ शिलान्यास हुँदाखेरि नै हाम्रो मेयर साहबले भनिसक्नु भएको छ हुनु चाहिँ होइन। अब त्यो यति बोली गए पनि जरिवाना नै तिराउने, कारबाही नै गर्ने भन्ने कुरा चाहिँ छैन।
हजुर,
अब झुक्कलमा होइन काटा अब के अरे बोली गयो भने पनि त्यो कारबाही चाहिँ हुने छैन खासैमा। तर आफैले बुझेर जो जो यहाँ अब मौन स्थलमा आउनुहुन्छ उहाँहरू एउटा ध्यान गर्ने हिसाबले रूपले आउने हो। अनि आयो ट्याक्क अनि बुद्धको अगाडि कुनामा बुद्ध बस्नु भएको छ।
माथि है,
हजुर, यता अगाडि चाहिँ
भुइँमा चाहिँ।
त्यस्तै एउटा कल्पना परिकल्पना मनमा गरेर चाहिँ चुपचाप बसेर ध्यान गर्ने।
के परिकल्पना गर्ने दाजु?
अब त्यो हुन्छ होला हौ एउटा मनभित्र। म चाहिँ एउटा के अरे यसरी
दाजु एकचोटि तपाईँ सम्झिनुहोस् त, के परिकल्पना गर्नुहुन्छ
म चाहिँ यहाँनिर अब त्यसरी बसेर चाहिँ नै अब ध्यान गर्नु पऱ्यो भने, मौन बस्नु पऱ्यो भने एउटा कल्पना चाहिँ भन्नाले पनि अब परिकल्पना भन्नाले पनि अब एउटा त्यो के भन्छ एउटा भगवान्को अथवा एउटा आफ्नो मनको आनन्दको शान्त शून्य ठाउँमा शान्त ठाउँमा बसेर चाहिँ एउटा आफ्नो जोस मनलाई शान्त दिँदैछु, मनलाई अब दिमागलाई फ्रेस गर्दैछु भन्ने चाहिँ एउटा कल्पना चाहिँ त्यही हुन्छ।
दाजु? अब टेक दाइले यो क्षेत्र श्रम संस्कृति पार्क क्षेत्रमा निकै धेरै संरचना बनाउनु भयो दाजु होइन।
हजुर
अरूतिर काम गर्दा र यो श्रम संस्कृति पार्कमा विभिन्न डिजाइनमा यसरी काम गर्दाखेरि नयाँ नयाँ अनुभवहरू पनि सँगाल्नुभयो दाजु होइन। यति सानो सानो ढुङ्गाको गाह्रो लाउनु पर्यो, यो अनुभवहरू सम्झिदिनुहोस् न, कस्तो कस्तो काम गर्नुभयो दाजु?
हजुर, होइन अब काम गर्ने
ढुङ्गाकै टाइल पनि बनाउनु भयो।
हजुर ढुङ्गाको टाइल पनि लगाइयो, अनि मान्छेले पनि कति चिनेन। अब त्यो के अरे ग्लेन्डरले काट्दाखेरि त्यो बेला चाहिँ ढेँडो नै भइयो। अन्त ग्लेन्डरले हजुर ग्लेन्डरले अब काट्दाखेरि त पानीसँग काट्नु मिलेन है।
ए त्यो भएर चाहिँ नचिनेको?
अनि म चाहिँ अब अलिक हेपेर नै क्या यति नाथु त अब ग्लेन्डरमा नै हुन्छ भनेर, नत्र भने चाहिँ अलिकति त्यो पानीसँग काट्दाखेरि चाहिँ त्यसरी उठ्दैन थियो। अनि त्यतिखेर त धेरै मान्छेले पनि ढेँडो पो हो कि भन्ने पनि कतिलाई भयो होला।
टेक दाइले किन ढेँडो भन्यो त होइन
त्यही त अब त्यो ढुङ्गाको धुलो चाहिँ नि उडेर पुरै त्यो खरानीले त्यो खन्याएको जस्तै जिउ भइजाने।
भयो।
अनि त्यहाँदेखि मान्छे तर्सेला कि भूत भनेर कुट्ला कि भन्ने पिर पनि हुन्थ्यो कि।
अब दाजु तपाईँ स्थानीय है, अब यो छेउमा दाइ टेक दाइको चाहिँ बाल्यकाल 10 वर्षदेखि ठाउँमा हुनुहुन्छ होइन, घाँस दाउरा गरेको ठाउँ, आज यो ठाउँ तपाईँले नै फेर्दै हुनुहुन्छ दाजु, कस्तो लागिरहेछ दाजु तपाईँलाई यो ठाउँ कस्तो बन्यो क्या?
हजुर हजुर, अब अहिले हेर्दाखेरि त धेरै राम्रो हुँदैछ होइन। अब विभिन्न ठाउँबाट धरानवासी धरान बस्ने जनता त त्यत्तिकै आइहाल्नुहुन्छ, अलिक नजिक पनि हो। योभन्दा बाहिर बस्ने सबैजना अब दाजुभाइ दिदीबहिनीहरू पनि आउनुहुन्छ है, यो धरानभन्दा बाहिरदेखि पनि। अनि यहाँनिर अब भनेपछि जे होस् यो राम्रो त त्यसै राम्रो, तर अब यो यस्तो एउटा यो लगभग यो पर्यटन क्षेत्र जस्तो नै हुन्छ होला भन्ने त काहीँ मनमा थिएन।
राम्रो भयो,
हजुर हजुर, धेरै परिवर्तन।
अचम्मभरि परिवर्तन भयो दाजु। हस् दाजु, धन्यवाद तपाईँलाई दाजु।
दर्शक महानुभावहरू,
मोैनता क्षेत्रमा अब दिदीबहिनी होइन धेरैभन्दा धेरै आएर श्रम गर्नुहुन्थ्यो।
हजुर
अहिले निकै दिन भयो उहाँहरू आफ्नै व्यस्तताले होइन बिजी हुनुहुन्छ, आउनु भएको छैन।
हजुर हजुर।
ल हेर्नु यसै यहाँ किरा बी। ल दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले मोैनता क्षेत्रतिरको जानकारी दिइसकेँ भने अहिले चाहिँ हाम्रो यो संस्कृति पार्क यो गेट छिर्नेदेखि यतापट्टि छु र यहाँ पनि हाम्रो दाईहरू यसरी काम गर्दै हुनुहुन्छ र यही खालको डिजाइनमा माथि हाम्रो अघि तपाईँलाई देखाइहालेँ होइन, ग्रिन बुद्धमा चाहिँ यही खालको डिजाइन, यही खालको ढुङ्गाले चाहिँ बनाएको छ। र आज मामाहरू पनि काम गर्दै हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार।
काम गर्दै हुनुहुन्छ हजुरहरू पनि?
हजुर, काम गर्दैछु।
यसो तातो घाममा होइन,
तातो छैन, गर्मी चाहिँ लागेको छ।
गर्मी चाहिँ छ। र आज के गर्दै हुनुहुन्छ तपाईँहरू? ए अँ ओहो। ए यहाँ फेरि अर्को, अब फेरि कुर्ची, अर्को बेन्च।
हजुर,
ए ए ढलाई।
लडाइँ हो आज चाहिँ यस्तो छ।
अब यहाँ यसमा चाहिँ अर्को त्यस्तै फलैचाहरू बस्छ कि कसो?
त्यस्तै हो, सब अटेन कि यहाँ टिकस पुगेन कि यहाँ 30 सेन्टी 20 इन्ची हुनु पऱ्यो होइन भने 40 सेन्टी हुनु पऱ्यो होइन, पुगेन 40-45 सेन्टी।
हजुर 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 हजुर।
अनि नउठेपछि थपेको हामीले
ए आज चाहिँ थप्नु भएको,
थपेको। अब
तल्लोपट्टि पनि ढलाइ हुन्छ होइन?
रजन भान्जाले भनेको छ अब सानो छ भने थप्नु भनेको छ, ठुलो छ भने
ए रोजन दाइले।
हामी ज्यादा घाम ढुङ्गा हाल्नु कि नहाल्नु? ढुङ्गा हाल्नुपर्छ अलिअलि, अहिले नहाल्नु।
तपाईँहरू त बिहान 7 बजेदेखि नै आउनुहुन्छ
7 बजीदेखि नै हो
धरान बनाउन?
धरान बनाउने भनेको छ। खै धरान बनाउने त होइन, बनाउनु त नदिने जस्तो छ यहाँ,
बनाउनुहुन्छ, बनाउनु पर्छ
नबनाउने जस्तो छ यहाँ।
बरु सबैजना मिलेर होइन?
खै पक्रिने पो भन्दैछ त
के गर्नु, यस्तै छ होइन?
अनि समाउने होइन अब।
ल हेर्नु त हेर्नु, मामाहरू यसरी दाईहरू यसरी काम गरिरहनु भएको छ।
अब अर्को सम्बन्धको समर्थन सबै पक्रिने भन्ने छ त के हो यो?
त्यही त, यो कस्तो अब यो त अनि यस्तो त हुनु हुँदैन नि होइन मामा?
अन्याय जस्तो लाग्छ हामीलाई, अन्याय भयो।
ओहो, तपाईँहरूलाई पनि त्यस्तो लाग्छ?
त्यो अन्याय भयो।
हजुर, अन्याय नै भयो क्या।
ओहो, त्यही त, तपाईँहरू अब ओहो
उहाँहरूको अब त्यस्तो श्रम गर्ने मान्छेहरूलाई नपक्रिनु पर्ने, उहाँहरूको के गल्ती छ र पक्र्दै लाने त्यो अन्याय नै हो।
ओहो,
हेर्दाखेरि त्यो प्रष्ट देखिन्छ।
त्यो त यो कुरा चाहिँ तपाईँहरू अब होइन, अब केही थाहा नपाउने भन्नाले पनि सोझो सादाले पनि बुझ्ने कुरा छ यो होइन, जस तपाईँहरूलाई पनि थाहा छ अन्याय भए जस्तो लाग्छ।
अब प्रत्येकलाई थाहा छ नि यो त, हजुर सबैलाई थाहा छ यो कुराहरू। त्यही त यो अन्याय नै भयो क्या यो पुरा। त्यस्तो अब मान्छेहरू जहाँ मपडा भेट्छ त्यहीँबाट लाने, यो चाहिँ अलिकति उयो नै भयो क्या, यो राम्रो भएन।
अब यो चाहिँ होइन तुरुन्तै छिट्टै होइन हटाउनु पर्यो, हटिनु पर्यो,
पक्रेर जाने तुरुन्तै छोड्नु पऱ्यो,
हजुर,
छोडिनु पर्यो पक्रेको हाम्रो दिदीबहिनीहरू होइन, न्याय दिनु पर्यो होइन।
छोडिदिनु पऱ्यो उहाँहरूलाई चाहिँ, उहाँहरूलाई न्याय दिनु पऱ्यो।
न्याय दिनु पऱ्यो
हजुर, त्यो चाहिँ अन्याय भएको छ।
भनेपछि हाम्रो दाजुभाइ तपाईँहरू पनि बोलिदिनु भएको छ।
भन्दैमा पक्रिने त भएन नि त्यो त।
त्यही त, हो हो, ज्यान मारेको छैन होइन।
होइन, मारेको छैन। उहाँहरूको त काम यहाँ कति गर्नुभएको छ, उहाँहरूले श्रम गर्ने मान्छे त्यसरी लानु त मिल्दैन।
हो, श्रम गरेर गार्डनहरू बनाउनु भएको छ होइन।
अब जो सर अब अर्को सम्बन्धको बोल्ने पक्रिने भन्ने अब त्यो त भएन नि।
हजुर, ओहो, त्यो चाहिँ त्यो पनि त्यो चाहिँ भएन, हजुरलाई पनि त्यस्तो लाग्छ होइन बुवा होइन मामा?
किन त्यस्तो गरेको, के कारणले हो, केमा चित पुगेन भन्नु पऱ्यो।
चित्त नबुझ्यो भए होइन, ए दुई पक्ष छलफल हुनु पर्यो होइन, गरेर बसेर होइन छलफल समाधान गर्नु पर्यो समस्याको।
बल्ल बल्ल यो एउटा विकास गरिराखेको छ घरमा। अब यो पनि विरोध गर्छ के गर्नु
हजुर,
ए यहाँ मुनि ऊ रहेछ होइन।
हजुर, यस्तो हामी हामीले
तपाईँहरू त अब बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ होइन, बेलुका गएपछि मात्रै थाहा हुन्छ कुराहरू होइन।
हामी त घुमेको छौँ न, हामी सुनेको भर मात्र हो, देखेको पनि छौँ न होइन।
हजुर,
कामको काम छ।
आफ्नै काममा व्यस्त हुनुपर्छ होइन।
अब भनौँ न कति यहाँ 4-17 बजीदेखि घुम्नु पाएको छैन, यहीँ गरेको छौँ हामी।
हो हो, चैत 17 गतेदेखि मामा अब कति लम्बिन्छ त अब अझै?
अब खै लमाइने कुरो त होइन, विरोध गर्ने पो छ। लमाइने कुरो त होइन, विरोध गर्ने पो छ त यहाँ त।
तर अब त्यसरी चाहिँ अब गर्नु हुँदैन, पाएन।
राम्रो काम गर्नेलाई चाहिँ त्यस्तै गर्छन् क्या।
यहाँ राख्नु, यहाँ राख्नु, म निकाल्नु।
जसले जो मान्छे असल छ नि, असल काम गर्ने, राम्रो देशको लागि भलो चाहनेहरूलाई यस्तै यस्तै गर्छ क्या मान्छेहरूले।
हजुर।
त्यो पछाडिकोहरूले आँखा डाह गरेको, आरिस गरेको न आफू पनि गर्दैन, अरूलाई पनि गर्नु दिँदैन।
ओहो। अरूलाई पनि गर्नु नदिने भनेपछि यो त अब भगवान् हो।
मलाई पनि त्यो चाहिँ ठिक लागेन। मलाई त्यो यसो हेर्दाखेरि नि चालामालाहरू राम्रो गर्नेलाई त गरोस् भनेर अझ साथ सपोर्ट पो गर्ने हो त, साथ सपोर्ट दिनुपर्छ क्या।
बाँदरलाई घर बनाउँदैन अरे नि कहिले, बाँदरले घर कहिले बनाउँदैन अरे के?
ओहो।
पार्टीको मान्छेहरूले पनि साथ सपोर्ट, यस्तो यस्तो राम्रो काम गर्नेहरूलाई त साथ सपोर्ट गर्नुपर्ने हो नि त खासमा त।
ओहो, हजुर हजुर।
तर कसैबाट पनि साथ सपोर्ट नै छैन क्या उहाँलाई। त्यसकोमा चाहिँ अलिक मन दुःख लाग्छ।
तपाईँलाई पनि त्यस्तो लाग्छ, दुःख लाग्छ है? ओहो।
उहाँलाई साथ दिनुपर्छ क्या, यस्तो काम राम्रो काम गरिराख्नुपर्छ। अहिलेसम्म भनेको कसैले पनि यस्तो यस्तो काम गरेको थिएन है अहिलेसम्म।
हजुर, हो। तपाईँहरू धरानवासी नै हुनुहुन्छ होइन?
हजुर, अहिलेसम्म कसैले पनि गरेको थिएन।
धरानमै हुन्छ।
उहाँले यस उहाँ आएदेखि चाहिँ कामहरू पनि धेरै राम्रो राम्रो गर्नुभएको छ क्या उहाँ सरले चाहिँ।
कहाँ भेट्ने त दिन थिएन पहिला, अनि भित्र
है, पहिला भेट्नै दिन्थ्यो नि मामा।
पहिले पहिलेको मेयरहरू पनि उहाँले खासै काम पनि गरे जस्तो त लाग्दैन, राम्रो काम असल कामहरू गरे जस्तो त लाग्दैन मलाई।
अझै छैन हाम्रो मनोज म्याङ्गो छँदैछ पहिलाको,
हजुर, मनोज म्याङ्गो।
भित्र हुँदाखेरि बस्नु दिँदैन, अब छैन अहिले बिजी छ भन्थ्यो।
त्यसो भन्नुहुन्थ्यो।
अहिलेको हर्क साम्पाङ अझ साह्रो राम्रो क्या, जोसँग पनि मिल्ने मेलमिलाप धेरै राम्रो भएको
ओहो, जनतासँग हो।
सेक्रेटरीभित्र जाँदै दिन्थेन,
मान्छे पनि हो क्या। हामीले हेरे अनुसार चाहिँ
हजुर।
अहिले भेट्नु दिँदैन अरू ठाउँमा
उहाँको आनी बानी मलाई त ठिकै लाग्छ।
जानु प्याट्नातिर कहाँ कहाँ जानु छ दिँदैन
हजुर।
काम पनि गर्नुहुन्छ, भन्नु पनि हुन्छ होइन,
भेट्नु, डाइरेक्ट भेट्नै दिँदैन।
ओहो, त्यति काम गरेपछि भन्नु पनि पर्यो होइन?
भन्नु पनि पऱ्यो नि। स्कुलमा पनि त सरले के गर्छ, पढेन भने के गर्छ,
कुट्छ, कुट्नुहुन्छ होइन?
सिक राम्रो होस् भनेर त्यो त खासमा भनेको हो क्या, अर्थी दिएको हो क्या, अर्थी उपदेश दिएको हो क्या खासमा चाहिँ।
उपदेश दिनुभएको। हो।
त्यो बुझ्नु पऱ्यो क्या। गाली गर भन्दामा चाहिँ त्यो होइन, जे होस् राम्रो गरोस् राम्रो होस् भनेर चाहिँ होइन भन्नुहुन्छ। उहाँको विचारधारामा चाहिँ मलाई सही लाग्छ।
हजुर। त्यही त, अब अलिकति मान्छेलाई रिस उठ्यो अन्त बुझ्नेलाई थाहा छ, नबुझ्नेलाई थाहा छैन।
त्यो त बुझ्नेहरूलाई थाहा छ क्या, थाहा छैन।
अलिकति रिस उठ्यो भने काम पनि होइन, मैले यसो झन् यति झन् त धेरै गर्छ नि त, धेरै गऱ्यो भने झन् वा वा हुन्छ जनताले होइन, सबैले सपोर्ट गर्नुहुन्छ होइन सबैजनालाई।
टाढा टाढा छ सबै, अब साथ सपोर्ट दिनुहुन्छ। त्यही हो, अब काम गर्नेलाई चाहिँ काम दिनु, काम गर्नु पाउनु पऱ्यो क्या, दिनु पऱ्यो।
हो हो।
पार्टीकोहरूले पनि साथ दिनु पऱ्यो उहाँलाई, ठुलो मान्छेहरूले पनि साथ सपोर्ट पो गर्ने हो त उहाँहरूलाई। त्यस्तो अब कतिजनालाई अलिक हालमा त मान्छेले त्यही त कसो मान्छे लाभेछ भनेको
भित्र आसाम आएर
हजुर, हो हो हो।
सुनिन्छ क्या हामीले। अब त्यो उसमा पनि हेर्नु उहाँहरूलाई श्रमदाताहरूलाई लगेको चाहिँ त्यो चाहिँ ठिक लागेन मलाई चाहिँ,
कानुनले मोटरले यस्तै होइन र,
साह्रो तपाईँलाई पनि चित्त दुखाइ छ।
तल्लो लागेको छ क्या। कानुन भनेको नि जो कानुनले चाहिँ अलिक हेर्नुपर्छ क्या।
ओहो।
कानुन नै बन्ने भने राम्रोलाई पो राम्रोलाई राम्रै गर्नु पऱ्यो नि त।
कानुन सबैको लाग्छ।
चाहे ठुलो होस् चाहे सानो होस्, कानुन भनेको सबैलाई लाग्नुपर्छ।
सबैलाई हुन्छ, हो, चाहे सानो होस्।
त्यो चाहिँ हो क्या कानुन भनेको, त्यस्तो हुन्छ।
हुन्छ, हस्।
जहाँ भन्यो त्यही पक्रिनु त अब भएन।
भएन होइन मामा?
अब अर्को सम्बन्धको विरोधमा पक्रिने भन्छ, अब मैले पनि पक्रिएर त के गर्ने, हामी काम गरिरहेको छ अर्को सम्बन्धकोमा।
हजुर। काम गरिरहनु भएको छ होइन?
यो हात यस्तो यस्तो भएर पनि हात यस्तो भएर पनि हात यस्तो भएको छ, यो त पुरै घाउै घाउ भए पनि
ओहो, त्यही त नि, यसरी यसरी काम गरिरहनु भएको छ। हजुर, यहाँ यत्रो महिना काम गर्दाखेरि होइन?
घाउ घाउ भए पनि काम गरिरहेको छ। अब उसको अनि भने उसको समर्थन जो गर्छ त्यो पक्रिने भनेको छ नि अहिले।
ओहो। होला, त्यस्तो हुँदैन तपाईँहरूलाई होइन, ढुक्क भएर बस्नुहोस् होइन मामा, काम गर्नुहोस् आनन्द होइन, दिनभरि काम गर्नुहुन्छ, तपाईँ बिजी व्यस्त हुनुहुन्छ। हुन्छ मामा, thank you मामा, दुवैजनालाई धेरै धेरै धन्यवाद। हुन्छ हस्।
तपाईँलाई पनि धन्यवाद।
10 रुपियाँ टिकट, 10 रुपियाँ मात्र लेखेको छ है। 10 रुपियाँ टिकट काटेर चाहिँ हामी छिर्नुपर्ने